सबैलाई नमस्कार, म न्युज रिपोर्टर सुजन गुरुङ। आज मिति 2081 साल माघ 28 गते सोमबार। दर्शक महानुभाव, हिजो 27 गते महोत्सव सकिएको, आज यो सामग्रीको सामग्री खोलिँदैछ। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ रामपुर महोत्सवमा यसरी कार्य गरिराख्नु भएको छ सामग्री खोल्नको लागि, देख्न सक्नुहुन्छ। म न्युज रिपोर्टर सुजन गुरुङ। दर्शक महानुभाव, यसरी यहाँ सामग्रीहरू खोली नटबोल्टहरू खोलिराखिएको छ, देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, म न्युज रिपोर्टर सुजन गुरुङ, देख्न सक्नुहुन्छ। हिजोको दिनसम्म झलमल्ल भएको यो ठाउँ आज सुनसान छ। हिजोको दिनसम्म झलमल्ल भएको यो ठाउँ आज सुनसान छ। किन सुनसान भयो होला भनेर प्रश्न नगर्नुहोस् महोदय। किन सुनसान भयो भनेर प्रश्न नगर्नुहोस् महोदय, किनकि अब यहाँ महोत्सव सकिएको हो कि भन्ने मेरो अनुमान छ। त्यति भन्दैमा आफ्ना भनाइ यहीँ, आफ्नो मुक्तक भन्नु कि के भन्नु यहीँ अन्त्य गर्दै म भिडियो बनाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यसरी नट बोल्टहरू खोलिँदैछ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, यतातिर पनि यसरी खोलिँदैछ, सामग्रीहरू यसरी थन्क्याइँदैछ। दर्शक महानुभावहरू, उहाँ माथिबाट पनि सामान थन्क्याइराख्नु भएको छ, तिरपाल खोलिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, यसरी महोत्सवमा हिजो भर्खर सम्पूर्ण महोत्सवमा यसरी सामग्रीहरू खोलिएको छ, देख्न सक्नुहुन्छ। म न्युज रिपोर्टर सुजन गुरुङ। दर्शक महानुभाव, नै फोटो उक्काएको हो, देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, यसरी सामग्रीहरू यसरी खोलिएर राखिएको छ महोत्सव परिसरमा। हिजो मात्र सुसम्पन्न भएको महोत्सव। दर्शक महानुभाव, यसरी सामग्रीहरू खोलिएर राखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ श्रमिक जनशक्तिहरूले कार्य गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। हिजोसम्म कति सफा महोत्सवको माहौल, हिजोसम्म कति सफा महोत्सवको माहौल आज यस्तो भताभुङ्ग भएको छ। हिजोसम्म कति सफा महोत्सवको माहौल आज यति भताभुङ्ग भएको छ। किन भताभुङ्ग थाहा भयो? किन भताभुङ्ग भयो तपाईँलाई थाहा छ महोदय? किन भताभुङ्ग भयो तपाईँलाई थाहा छ महोदय? किनकि हिजोबाट महोत्सव समाप्ति भएको छ। किनकि हिजोबाट महोत्सव समाप्ति भएको छ। म पत्रकार सुजन गुरुङ। दर्शक महानुभाव, सामग्रीहरू यसरी थन्काइराखिएको छ, देख्न सक्नुहुन्छ। यतातिरको त अघि मैले देखाइसकेको थिएँ हजुरहरूलाई। उड्यो, अब गयो त्यो, गयो त्यो त, देख्न सक्नुहुन्छ। यसरी सामग्रीहरू थन्क्याइँदैछ। दर्शक महानुभाव, यसरी तारहरू फुकाइएको छ, देख्न सक्नुहुन्छ। यसरी लाइटहरू झिकिएको छ महोत्सव परिसरमा। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ, यहाँभित्र पनि श्रमिक जनशक्तिहरू खटिराख्नु भएको छ। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ यहाँभित्रको परिसर यस्तो छ। ओहो खतरा, यो साँच्चैको माछा हो?
साँच्चै माछा हुन् क्या त
कहाँबाट आयो यहाँ?
यहाँ?
सक्नुहुन्छ दर्शक महानुभाव, महोत्सवमा यस परिसरमा यसरी माछाहरू रहेका छन्।
यो माछा चाहिँ झिलिमिली।
यता रहेछ नि त माछा त यो पो हो त।
बुदुना माछा, बुदुना माछा हो क्या यो? ओहो, यहाँ रहेछ, देख्न सक्नुहुन्छ।
यो माछाहरू राम्रो देख्ने क्या झिलिमिली होइन, बत्ती बालेको।
हजुर, महोत्सव परिसरमा यस्तो यस्तो माछाको दृश्य रहेको छ। यहाँबाट पानी झरिरहेको छ। दर्शक महानुभाव देख्न सक्नुहुन्छ। म न्युज रिपोर्टर सुजन गुरुङ। देख्न सक्नुहुन्छ यहाँ पिँडालु क्लाउन माछा रहेको छ। माछा उतातिर लुकिएको छ। दर्शक महानुभाव देख्न सक्नुहुन्छ माछा यहाँ मुनि गएको छ महोत्सव परिसरमा। मैले त यता देख्दै नदेखा रहेछु। देख्न सक्नुहुन्छ यहाँ यति साना माछाहरू रहेका छन्।
माछाले नि कति कमायो होला यार।
महोत्सव परिसरमा यहाँ सामग्रीहरू थन्क्याउने कार्य भइरहेको छ, देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, म न्युज रिपोर्टर सुजन गुरुङ। दर्शक महानुभाव, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजात।
पानी चल्छ भने लाइट के अरे सप्लाई रहेछ त्यहाँ तल।
यहाँ थरी थरीका माछाहरू रहेका छन्। दर्शक महानुभाव देख्न सक्नुहुन्छ। म न्युज रिपोर्टर सुजन गुरुङ। देख्न सक्नुहुन्छ यहाँ यस्तो माछाहरू रहेका छन्। यहाँ फेरि यस्तो माछा छ महोत्सव परिसरमा देख्न सक्नुहुन्छ। म पहिला त यहाँ आएर हेरेको थिइनँ, तर अहिले मैले देखेको छु। दर्शक महानुभाव, म यस कार्यमा खट्नुहुने उद्योग वाणिज्य सङ्घलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। म न्युज रिपोर्टर सुजन गुरुङ। दर्शक महानुभाव, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजात गुरुङ गाउँ पाल्पा।
माथि काम गरिरहेको छ।
हजुर।
माथि।